आउनुभएछ दाजु नमस्कार। यता दाजुलाई गरेको बहिनी भाग्यमान भन्छ। उहाँलाई छोडिदिउँ, उहाँ मेरो आफ्नै ससुराबा हो, ज्वाइँको अगाडि बसेर हेर्छु भनेर आउनुभएको हो। छोडिदिनु छोडिदिनु, केही नगर्नु। ए ससुराबा उतै गएर बसेर हेर्नु, ज्वाइँ अहिले भेट्छ। तर मनमनै छ त होइन, यसले मेरो कुन चाहिँ छोरी लग्यो भनेर। अब हेरौँ, सन्चै हुनुहुन्छ नि होइन, उहाँलाई केही नगरौँ। ए बालाई राम्रोसँग एउटा कुर्सीमा राखिदिनु हो, धन्यवाद। अब हेर्नुहोस्, म त हँसाउने मान्छे, हँसाउनु पर्यो। आशिष, अघि एकचोटि आशिषको लागि जोरदार ताली बजाइदिनु होला, एकदमै राम्रो डान्स गर्नुभयो। उहाँको यति राम्रो डान्स छ, उहाँलाई सिकाएकै मैले हो, हो मैले सिकाएको डान्स उहाँलाई। उहाँ र म कम्पिटिसन भेटेको, ठ्याक्कै म त विनर। फेरि नाच्दा नाच्दै बिचबाट हराउनु भयो, त्यही भएर डाइरेक्ट होइन है, खोइ कता जानु, उहाँले आफै सिक्नु भएको, मैले होइन। एकचोटि वाइटी डान्स स्टुडियोको लागि जोरदार ताली सम्पूर्ण कलाकारहरूको लागि। हाम्रो झापामा काठमाडौँबाट आउनुभएको छ, एकचोटि उहाँहरूको लागि जोरदार हल्ला। तर म आज धेरै खुसी छु। हिजो मेलिना राई, अस्ति मेलिना राई आउँदा पनि यति मान्छे थिएन होला यार। म आउँदा हेर्नु त मान्छे जम्मै मेरो आफन्त हुनु, ऊ यहाँ पर काकी हुनुहुन्छ, यतापट्टि काका हुनुहुन्छ, ऊ यहाँ पर फुपू हुनुहुन्छ, यहाँ फुपाजु हुनुहुन्छ, पर मेरो भान्जा भान्जी छन्, यतापट्टि सोल्टिनी सोल्टिनी पनि हुनुहुन्छ। के छ सोल्टिनी हजुर? ठिक छ, ठिकै छ। अहिले सोल्टिनी भनौँ, पछि बुढी भन्न पनि बेर हुँदैन, होइन कि कस्तो दाइ? कुनै केटीले आँखा झिम्कायो भन्दैमा त्यो केटी पछि नलाग, त्यो केटी आँखा झिमी झिमी गर्ने बानी पनि हुनसक्छ, हो कि होइन? कुनै केटीले आँखा झिम्कायो भन्दैमा त्यो केटी पछि नलाग, त्यो केटी आँखा झिमी झिमी गर्ने बानी पनि हुनसक्छ। छोटो छोटो मिदिला हान्दैमा कहिले पछि नलाग, त्यसको घरमा दुईटा नानी पनि हुनसक्छ। दाइ छोटो दाइ लुमान छोटो अर्को पनि दाइ, अझ एउटा दाइ कति यस साइडबाट खिच्नु आउनु दाइ, बी साइडबाट खिच्नुहोस्, फेरि ग्यास ठिक छ जानु होला। अब हेरौँ, अब मलाई कमेडी गराउनु भनेर बोलाएकै छ, कमेडी त मैले गर्नु पर्यो। एउटा गीत गाउँछु, ताली बजाउनु पर्छ है त। सुर्के थैली खोइ भन, सुर्के थैली खोइ, रक्सी खाएर घर गएको बुढी पहिला गई। बुढी पहिला गई भनेको अनुहारको अनुहार हेर न, बुढीलाई घरमा छोडेको साँच्चीकै पहिला गई कि भनेर अनुहार। बुढी पहिला गई कसम बुढी पहिला गई, म भन्दा नि जोरिया रहेछ घर फर्की आई। म फेरि बिहे नगरेको कन्ने केटो हेर्दा पनि हेर्नु है ज्यान छ होइन, टक्क केटोले पालिहाल्छ, एउटा कार्यक्रम गरेको पैसा लिइहाल्छ, के छ र ए पाल्छ। तर एउटा कुरा याद गर्नुहोस्, जिन्दगीमा बिहे गर्ने मान्छे जस्तो दुखी कोही हुँदैन। दाइ मनको कुरा भने नि होइन, भाउजू छेउमै हुनुहुन्छ, फेरि दाइको अनुहार हेर्दा पक्का बुढा तिमी हाँस्ने, घरमा पुगेपछि मैले जानेको छु होइन भाउजू? कसरी दुखी छन्। टक्क बिहे भयो बुढाबुढी, टक्क बुढीले फोन गरी, बुढा हजुर अब डङ्गाउनु त पऱ्यो नि, मलाई एउटा राम्रो के अरे लाली पाउडर ल्याइदियो, लाली पाउडर ल्याइ हुन्छ बुढाले। अब बुढीलाई ल्याइ आमामामामा लाली पाउडर कति पर्छ भनेर सोध्नु भएको, 2000 भन्दा कमीको त पाउँदै पाउँदैन। कतिको पर्छ हजुर? हेर त ल, सोल्टिनीको त नानी पो रहेछ। मेरी आमै, म त ललाक लुलुक भइहालेँ नि। होइन हौ, सैनिकतिर त जिस्काउनु हुँदैन हौ, फेरि भरे यो विराट पोखर कतै गाह्रो हुन्छ मलाई, हो कि होइन? फेरि हो पो भन्छ केटाहरू, होइन भन्नु छैन, हो भनेर मलाई। अब हेर्नुहोस्, एउटा रियल जोडीको घटना सुनाउँछु। एकजना जोडी चाहिँ यहाँ टक्क विराट पोखरमा घुम्दै रहेछन्, हाँस्न मातेर होइन, हाँस्न मातेर टक्क भ्यालेन्टाइन डेमा केटाले गिफ्ट दिएको रहेछ चस्मा, केटीले हातमा झुकेर खर्च, केटीले छुटाइ, केटीले ओ बेबी हेर न तिमीले दिएको चस्मा फुट्यो सरी भनेर केटाले के भन्छ थाहा छ? नो प्रब्लम बेबी, जालो 2500को अर्को किनिदिइहाल्छु नि। हेर त केटाहरूको फुर्ती। त्यही केटाकेटी बिहे भयो, केटा बेडरुममा सुतिरहेछ, बुढी चिया पकाइरहेछ, परबाट चिनीको बट्टामा झऱ्यो फुट, अनि ए बुढी के भयो? हेर्नु न मैले त यहाँ चिनी चिया पकाउँदैछु, पत्ता झऱ्यो फुट। ढङ्ग छैन ढङ्ग, 2500 रुपियाँ परेको छ। ल 25 चाहिँ केही होइन, बिहे गरेपछि 25 रुपियाँ ठुलो। हेर त गाँठे, मनकै कुरा भने क्या दिदी त मजाले हाँस्नुभयो त। को हो त्यो फेरि प्याटा पार्ने? अब एउटा गीत थाहा छ तपाईँलाई? कम्मरमाथि पटुकी, पटुकी माथि घैला, घैलामा कुवाको पानी। यो गीतलाई मैले आफ्नो तरिकाले बनाएको छु कि। अब अहिले लाइक फेसबुकको जमाना छ नि, हो कि होइन? लाइक माथि लाइक, कमेन्ट माथि कमेन्ट, मेसेजमा आउँछ भेरी लाइक, लाइक गर्ने नेउपारी धाउँछन् कति बैमानी, मै राम्री हो कि रेशम ब्युटी क्यामेरा। ब्युटी क्यामेरा को कोले चलाउनुहुन्छ? हात उठाउनु त। त्यही भएर अनुहार पनि गोरो आएको होला। रियलमा भेट्दा त मा कसम एकचोटि गर्लफ्रेन्ड भेट्न गएको फेसबुकमा कति राम्रो, वाउ मेरो बेबी I love you भनेर गएको, छेउमा गएर यस्तो भेट्न। अब त म पनि हल्का कालै हो, मम्मीको फेयर एन्ड लभली दलेर गएको त छेउमा नपुगिकन ताप कहाँको काली न काली। उहाँभन्दा चाहिँ अलिकति गोरी नै थिएँ म त, खत्तै हो नि त कि कस्तो ह्यान्डसम नि म त, म जतिको ह्यान्डसम को छ र यो ठाउँमा? म पनि सैनिकको डन पो त, डन। म पनि सैनिकको डिओजी डन भाइ, डिओजी डन, डिओजी डन, म डिओजी डन हो। फेरि डिओजी डन भनेको अर्कै होइन, डिओजी डेन्जर अफ ग्याङ हो कि होइन? Danger of gang guy, danger of guy हो म फेरि, हो कि होइन? नानी सेवारो त्यहाँ मुनि झर, अहिले झरेर खुट्टा भाँचेर फेरि मैले अघि यति भन्दै बिदा कि एकछिन हाँस्ने? हजुर, उहाँहरूलाई चाहिँ मैले पैसा तिरेर म बिदा हुन्छु भन्छु, तिमीहरू हाँस्ने भन भनेर रोक्न पैसै दिएर बोलाएको मैले। ओके, एउटा सायरी भन्छु, तपाईँले वा वा भनिदिनु होला है त। फुलको थुङ्गा भन्नेमा कहिले नटिप्याल, त्यो चिचिला पनि हुनसक्छ। खोइ त वा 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 वा, धन्यवाद। फुलको थुङ्गा भन्नेमा कहिले नटिप्याल, त्यो चिचिला पनि हुनसक्छ। पल्सर भटभटे भन्नेमा झ्याप्प पछाडि नबसिहाल, त्यो भाडामा लिएको पनि हुनसक्छ। भगवान्सँग मोटरसाइकल मागे कार दिनुभयो, हेर त मेरो भाग्य। भगवान्सँग मोटरसाइकल मागे कार दिनुभयो, मैले त एउटा फ्ल्याट मागेको, भगवान्ले सिङ्गो घरै दिनुभयो। तर भगवान्ले मलाई अन्याय गर्नुभयो नि दाइ, किन थाहा छ? मैले एउटा राम्री गर्लफ्रेन्ड मागेको, भगवान्ले मलाई श्रीमती दिनुभयो। फुल भनी छुएको सिक्रो परेछ, आँखा त कति पोलेको हो। फुल भनी छुएको सिक्रो परेछ, बममा भनी पुजेको विष्णु परेछ, रातभरि गर्लफ्रेन्ड मस्किँदै बोलेको गर्लफ्रेन्ड उसको आमा परेछ। हजुर हजुर, डान्स पनि गर्नु र नगरौँ, अस्ति हेर्नु भएन गरेको, आज नगरौँ न, गीतै ल्याउन बिर्सेछु। कमेडी डान्स गऱ्यो भने त फेरि पैसा लिन्छु, यो त फ्रीमा पैसा हो फेरि। हजुर हुन्छ, तपाईँहरूको रिक्वेस्ट चाहिँ म मानिदिन्छु, एउटा कमेडी डान्स गर्छु, अघि पनि गरेको। Thank you मेरो दाइ, I love you. केटाले होइन लभ you भन्न त पाइयो नि त, केटीलाई भन्यो भने ए तैँले हाम्रो गाउँको केटा I love you भन्ने भनेर फुर्ना भन्ने पिर। जिन्दगीमा कसैले मलाई दाइ टाइम सकिएको हो फेरि यस्तो एक अस्ति फेरि हाम्रो त्यो नारायण गाजीले थाहा छ, हे भाइ तिमी किन यहाँ म बोल्नै नपाउने भनेर पुरै आएको थियो दाइ। त्यो ठिकै छ, एकचोटि तारा दाईको लागि जोरदार ताली बजाइदिनु होला। एक मल्टी ट्यालेन्टेड म्यान होइन, यति मेरो ट्यालेन्ट, उहाँ गाउनु पनि हुन्छ, एङ्कर पनि गर्नुहुन्छ, भिडियो पनि डाइरेक्सन गर्नुहुन्छ, म्युजिक कम्पोज गर्नुहुन्छ, यति राम्रो मान्छे हो। तर दाइले मलाई कहिल्यै सम्झिनुहुन्न, म दुःखी छु भनिदिनु न। दाइले धेरै ठाउँ सम्झिनु भएको छ। एकचोटि दाइको लागि जोरदार ताली, तारावीर पाण्डेको लागि जोरदार ताली। यति राम्रो मान्छे हुनुहुन्छ दाइ। आमामामा। अब यता भन्ने बित्तिकै उतै हाम्रो आशिषको लागि पनि जोरदार ताली बजाइदिनु होला प्लिज। हाम्रो सम्पूर्ण अनि मलाई यहाँसम्म बोलाइदिनु हुने आदरणीय मेरो प्यारो दाईहरू सम्पूर्ण, हाम्रो बिन्दु गुरुङ दाई, सुरज शेर्पा दाई, हाम्रो सम्पूर्ण दाईहरू, अनि जति पनि आज अस्ति मेलाको दिनदेखि अहिलेसम्म मलाई झेल्नुहुने सम्पूर्ण मेरा दाईहरूलाई पनि यहीँबाट धन्यवाद भन्न चाहन्छु, जसले मलाई यो स्टेज आज दिनुभयो। सम्पूर्ण सैनिक बस्ती आमा बुवा दाजुभाइहरूको लागि धन्यवाद भन्दै दाई एउटा नाच भन्ने आयो के अरू? हजुर कि उहाँ, हजुर, उहाँले एकछिनपछि भन्नुभएको छ, नाच्छु, हाम्रो कलाकारहरू हुन्छ।